यसअघि 65% सम्म ऋण बैंकले दिन्थ्यो भने अब गाडी खरिदकर्ताले 50% पैसा आफैले तिर्नुपर्ने हुन्छ। यस्तै व्यक्तिगत विद्युतीय सवारी साधन खरिद गर्नका लागि 80% सम्म ऋण लिन पाइनेछ। न्यूनतम 40 सिटको सार्वजनिक यातायात, निर्माण कार्य एवं पर्यटक, शिक्षा, स्वास्थ्य र ढुवानी जस्ता सेवाका लागि प्रयोग हुने सवारी साधनको हकमा यो सीमा लागू नहुने जनाएको छ। राष्ट्र बैंकको अंकुशपछि बैंकहरूको उत्पादनशील क्षेत्रमा लगानी पनि केही घट्नेछ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष कृष्णप्रसाद दुलालले पहिलेको वर्षभन्दा गत 2 वर्षको तथ्याङ्क केलाउँदा सवारी साधनको व्यापार खस्कदो अवस्थामा रहेको जानकारी दिनुभएको छ। सरकारले नीति नियम फितलो रहेको कारण न गुणस्तर सडक विस्तार हुन सकेको छ, न त आम जनताको गाडी चढ्ने पहुँच। अझै कर्जा रकम घटाउने नीति निर्माण गरेर जनताको मनोबल घटाएको आरोप उपाध्यक्ष दुलालले व्यक्त गर्नुभएको छ।
समग्रमा भन्नुपर्दा अहिले चाहिँ व्यवसाय 2 वर्षदेखि डाटाको रूपमा हेर्दाखेरि चाहिँ घट्दो क्रममा छ। केही 2 वर्ष अगाडि हामीले निकालेको डाटा अनुसार झन्डै 20%को दरले चाहिँ साना सवारी साधनहरू भनौँ अथवा ठुला सम्पूर्ण सवारी साधन मोटरसाइकलदेखि लिएर ट्रक बससम्मलाई हिसाब गर्ने हो भने सम्पूर्ण सवारी साधनहरूको चाहिँ बिक्री दर घट्दो क्रममा छ।
यस्तै उपाध्यक्ष दुलालले विकासका लागि सवारी साधन निकै महत्त्वपूर्ण रहेको हुनाले सरकारले सवारी साधनलाई प्रोत्साहन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। अहिलेको तथ्याङ्क हेर्दा करिब 1% जनतासँग मात्र अहिले सवारी साधन रहेको उल्लेख गर्नुभएको छ। कम्तीमा एक घर एक गाडीको अवधारणा भित्राउने नीतिले काम गर्न सरकारलाई सुझाव समेत दिनुभएको छ। सरकारले सवारी साधनको ऋणको लागि रकम अभाव, तरलताको समस्या जस्तो विभिन्न कारण देखाउँदै आएको उहाँको भनाइ छ।
होइन, सरकारले केही क्याप 5-10%को क्याप राखोस्, होइन, त्योभन्दा बढाएर क्याप राख्नुपर्ने कुनै आवश्यकता छैन। बजारमै पैसा आउने हो र त्यो महिनावारी पैसा फेरि त्यहीँ रिटर्न हुने हो। यो आर्थिक कारोबार हो, होइन। आर्थिक परिचालन नभइकन देशको विकास हुँदैन, अर्थको विकास हुँदैन। जति अर्थलाई रोक्नुहुन्छ त्यति नै विकास हुँदैन। सबैभन्दा पहिला त तपाईँहरू खर्च गर्नुहोस्, बजेट चाहिँ खर्च नगर्ने। अनि कुनै व्यवसायीले एउटा आफूलाई आवश्यक परेको मेरो उद्योगमा जानको लागि, मेरो व्यवसायमा जानको लागि मलाई एउटा सवारी साधन चाहियो भन्दा उसले लोन नपाउने, अनि सरकारले बजेटमा भएको पैसाहरू खर्च नगर्ने, अनि कहाँबाट आर्थिक कारोबार हुन्छ?
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सवारी साधन कर्जाको मापदण्ड हटाएर यसलाई सरल र सुलभ ढङ्गले उपलब्ध गराउन प्रोत्साहन गर्नुपर्ने एसोसिएसनको भनाइ छ। सरकारले कम्तीमा एक घर एक सवारी अवधारणाले अगाडि बढ्नु अहिलेको आवश्यकता रहेको छ।